नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि बजारमा केही हेर्नुहुन्छ भने सामान्य केही रेड क्यान्डल देख्न सकिन्छ। एक पोइन्टको चाहिँ इन्क्रिज भए पनि आज रेड क्यान्डल बनेको छ। बिहान सुरुवाती चरणमा ग्याप ओपनिङ भएको भएर अथवा सामान्य अङ्कले आज जति अङ्कले बढ्यो त्योभन्दा बढी अङ्कले चाहिँ बढेको भएर चाहिँ आज रेड क्यान्डल इन्फर्मेसन भएको हो। मार्केट चाहिँ एक पोइन्टले भए पनि बढेकै छ है त। र अब हामीहरूले केही कारोबार दिन अगाडि पनि बताएका थियौँ हैन, अब हामीहरूले आक्रामक भएर बाईको लागि जाने हो कि होइन भनेर पनि मैले धेरै साथीहरूले जिज्ञासा पनि राख्नुभएको थियो, मैले भिडियो मार्फत पनि बताएको थिएँ हैन। र अब हामीहरूले यो अवस्थामा चाहिँ कसरी निर्णय गर्न सकिन्छ हैन, जो साथीहरूले बाई गर्नुभएको छैन क्यासमा हुनुहुन्छ उहाँहरूलाई त कुनै पनि प्रब्लम भएन हैन। जुन दिन कन्फर्मेसन पाउनुहुन्छ त्यो दिन आक्रामक भएर बाई गर्नुहुन्छ। जो साथीहरूले होल्ड गर्नुभएको छ उहाँहरूले स्टप लस गर्ने हो कि होइन भन्ने कुरा पनि आजको भिडियोमा चाहिँ चिरफार गर्ने नै छौँ। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नल छन् भने तिनीहरूलाई पनि हेर्नेछौँ, तपाईँहरूले कमेन्ट गरेका स्टक पनि हेर्नेछौँ। त्यसै गरी ब्रोकर एनालाइसिस पनि हेर्नेछौँ, आजको टप ब्रोकरहरूले के गरेका छन् होइन। माघ महिना लागिसक्यो, बजार किन्न बन्न सकेन, बजार भत्तै बन्नुपर्ने होइन, पुसको सेलिङ प्रेसर पनि सकिसकेको छ। अब त लगभग लगभग दोस्रो क्वार्टरको चाहिँ रिपोर्टहरू पनि अब धमाधम आउने बेला हुन थालेको छ। अब त मार्केट आक्रामक भएर बन्नुपर्ने हो होइन, तर पनि बन्न सकिरहेको छैन। कारण के हो त्यसको बारेमा पनि केही चर्चा परिचर्चा गर्नेछौँ। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। तपाईँहरूले हाम्रो भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला है त। र तपाईँहरूले हाम्रो च्यानल अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनकि हामीहरूले शेयर बजार रिलेटेड अथवा शेयर बजारका विषयवस्तुमा आधारित आगामी दिनमा भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। कम्पनीको IPO, FPO, right share, fundamentally analysis, technically analysis सबै साइटहरूबाट पनि हामीहरूले तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। र तपाईँहरूको केही जानकारी अथवा जिज्ञासाहरू केही छ भने मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। तपाईँहरूको स्टक छ भने मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। र महत्त्वपूर्ण कुरा, तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनु होला र केही कमी कमजोरी छन्, तपाईँहरूको केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज दोल्ती पावरको पोजिटिभ सर्किट लगाएर बन्द भएको छ 10%को। त्यसलाई पछ्याउँदै एसएमएचएल, त्यसै गरी बिएचपिएल, एससिएससी, केकेएससी, बिडिसी लगायतका कम्पनीहरू टप गेनरको लिस्टमा देखिए। र टप लुजरको लिस्टमा हेर्नुहुन्छ भने आज टप लुजरको लिस्टमा यदि हेर्नुहुन्छ भने एनएमबीको चाहिँ प्रमोटर सेयरको आज लगभग लगभग 115 रुपियाँले डिक्रिज भएको देख्न सकिन्छ 17.86%ले। न्यादीको नेगेटिभ सर्किट छ। पोखरा फाइनेन्सको पनि लगभग 9%भन्दा बढीको चाहिँ गिरावट छ। जानकी फाइनेन्स, त्यसै गरी एनएफएस, एनएलबी, एमकेएससी, एसबिआई लगायतका कम्पनीहरू आज टप लुजरको लिस्टमा देखिन्छन् हैन। त्यसै गरी टप भोल्युमबाट यदि हेर्नुहुन्छ भनेदेखि आज पिएचसिएल, आरएचपिएल, एनआरएन, पिएफएल लगायतका कम्पनीहरूमा धेरै भोल्युममा खरिद बिक्री भएको छ। टप ट्रान्जेक्सन हेर्नुहुन्छ भने एसजेसिएल, एसपिडिएल, हुर्जा हैन, त्यसै गरी रिदी, एमइएल लगायतका कम्पनीहरूमा धेरै पटक ट्रान्जेक्सन भएको देख्न सकिन्छ। त्यसै गरी सेक्टर वाइज यदि हेर्नुहुन्छ भनेदेखि चाहिँ आज सबैभन्दा बढी भोल्युममा हाइड्रो पावरमा नै आएको छ 2.87 अर्बको हैन। फाइनेन्समा 68.93 करोडको, विकास ब्याङ्कमा 52 करोडको, इन्भेस्टमेन्टमा 50 करोडको, त्यसै गरी ब्याङ्कमा त जम्मा 29 करोडको मात्रै टर्नओभर भएको देख्न सकिन्छ हैन। सबैभन्दा धेरै हाइड्रो पावरमा नै आजको चाहिँ धेरै पैसा चाहिँ अथवा धेरै क्यास अथवा धेरै कारोबार चाहिँ अथवा धेरै पैसाको कारोबार चाहिँ हाइड्रो इन्डेक्समा नै भएको हो हैन। हाइड्रो आज बढेको पनि छ फेरि हैन। लगभग लगभग हिजो एउटा चाहिँ राम्रो क्यान्डल ट्रेन्ड रिभर्सलको क्यान्डल बनेको थियो भने आज त्यसलाई चाहिँ भ्यालिड गरेर के गरेको छ त भन्दाखेरि चाहिँ माथितिर जाने प्रयास पनि गरेको देख्न सकिन्छ। पहिलाको रेसिस्टेन्ट पनि एरिया यही थियो, रेसिस्टेन्टबाट ब्रेकआउट गर्यो, रिटेस्ट अलिकति धेरै त भयो तर पनि आज फर्केर गएको देख्न सकिन्छ। यो पुल ब्याक हो कि होइन भन्ने चाहिँ एकैछिनमा हामीहरूले चर्चा परिचर्चा गरौँला है त। आज सबैभन्दा बढी घट्ने सेक्टरमा फाइनेन्स नै रहेको छ हैन। त्यसै गरी ब्याङ्किङ सेक्टर, त्यसै गरी माइक्रो फाइनेन्स, त्यसै गरी नन लाइफ इन्भेस्टमेन्टमा आज चाहिँ राताम्य भएको छ। सबैभन्दा बढी घट्नेमा फाइनेन्स नै 3.48% चाहिँ घटेको छ। सबैभन्दा बढी बढ्नेमा हाइड्रो पावरले 1.76%को इन्क्रिजमेन्ट, होटल 1.63को, विकास ब्याङ्क 1.08को, म्यानुफ्याक्चरिङ 0.48को, लाइफ 0.08को चाहिँ आज बढेको छ। अदर पनि 0.04ले बढेकै छ।
है त। यो त थियो नेप्सेको अपडेट, सामान्य अपडेट हैन। त्यसै गरी यो अवस्थामा हामीहरूले पनि एकपटक हेरौँ के देखिन्छ। यो एरियामा माथिबाट खस्दै गर्दाखेरि चाहिँ यो एरियामा खसेको हो, यो एरियामा डब्लु प्याटर्न भ्यालिड भएर मार्केटले ब्रेकआउट पनि दिएको हो। यो एरियाबाट के गर्नु पर्थ्यो त भन्दा अप्पर ब्रेकआउट गर्नु पर्थ्यो, तर यो एरियामा के गर्यो, सिधै तल्लो एरियातिर आयो मार्केट चाहिँ हैन। यसलाई ब्रेकडाउन गरेर मार्केट यो एरियासम्म पनि आयो। यो सपोर्टको एरिया हो, तर यो एरियालाई ब्रेक गरेर सपोर्टमा त आयो, तर पुल ब्याक यो एरियाबाटै फर्केको अथवा रेसिस्टेन्ट लिएको देखिन्छ। पहिलाको सपोर्ट थियो, अहिले यहाँ रेसिस्टेन्ट लिएर तल्लो एरियातिर आइरहेको छ। र भोलि तपाईहरुले यो एरिया यानि कि 2565 बिलो अथवा 2560 भन्दा बिलो पाउनुहुन्छ भने आँखा चिम्लेर स्टप लसको लागि चाहिँ हेर्नु होला, किनकि यो अहिलेको लागि चाहिँ स्ट्रङ सपोर्ट हो। यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीहरूले हात बाँधेर ट्रेडर्सहरूले चाहिँ हात बाँधेर बस्ने होइन। त्यसपछिको तल्लो एउटा बुलिस अर्डर ब्लकको एरिया भनेको 2460 को पोइन्ट नै देखिन्छ। लगभग लगभग 100 पोइन्टको चाहिँ तपाईँहरूलाई यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ लस चाहिँ जोगिन सक्छ होइन। तपाईँले जति लस हुनुपर्थ्यो त्योबाट चाहिँ तपाईँ आउट हुन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यो एरियामाबाट फर्किन्छ भने त कुनै प्रब्लम भएन होइन। तपाईँ यो एरियामा आइरहँदा अहिले आक्रामक भएर बाई पनि गर्ने होइन फेरि होइन। तपाईँले बाई त कति बेला गर्ने हो भनेर भन्नुहुन्छ भने जब मार्केटले 2630 भन्दा माथि पुग्छ तब मात्रै अब हामीहरूले बाई गर्छौँ। आजको क्यान्डललाई ब्रेक गरेर जान्छ भने पनि हामीहरूले बाई गर्न चाहिँ हामी जाँदैनौँ है त। यो टेक्निकल्ली हो, किनकि यो एरियालाई ब्रेकडाउन गरिसके पछाडि यो पुल ब्याक जानु स्वाभाविकै हो होइन। यसैमा आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने यसमा आवरली टाइम फ्रेम देखाउनु रहन्छ होइन। अहिले अर्को क्यान्डलबाट चार्ट एसएस प्रोको चार्टबाट हेरौँला। यो एरियामा अलिकति ब्रेकडाउन गरिसके पछाडि पुल ब्याक सम पुल ब्याक देखियो होइन। त्यसपछि अहिले तलतिर आइरहेको छ। अब भोलिको कारोबारमा केही पोजिटिभ हुन्छ भने पनि हामी आक्रामक भएर बाईको लागि जाने होइन। जबसम्म 2630 को एरियालाई ब्रेक गरेर माथि जाँदैन तबसम्म हामीहरू आक्रामक भएर बाहिर जाने होइन। र स्टप लस पनि गर्ने होइन। हामी अहिले साइडवेजको एरियामा छौँ। स्टप लस जब गर्ने 2560 बिलो आउँछ, त्यसपछि हामीहरूले स्टप लसलाई हेरौँला है त। मैले त्यति नै भने अहिलेलाई, हामीले किनकि डेली अपडेट पनि गरिरहेका हुन्छौँ। मैले तपाईँलाई दुईवटा डिसिजन गर्नको लागि म भने यो अहिले बिचको एरियामा रहन्छ भने नन ट्रेडिङ जोन नै मान्न सकिन्छ है त। यहाँबाट पनि त्यही हो होइन। यो एरिया जबसम्म हामीहरूले 2630 को एरियालाई ब्रेक गर्दैन तबसम्म खरिद गर्दैन। यो एरियालाई ब्रेकडाउन गरिसके पछाडि अब हामीहरूले वेट नै गर्ने हो। स्टप लस यो एरिया र बुलिस अर्डर ब्लकको एरिया यो हुन्छ। यहाँ आउँदा बित्तिकै खरिद गरिहाल्ने पनि होइन होइन। तपाईँले 40-50 लाखको मात्रै किन्ने हो भनेदेखि चाहिँ यो एरियातिर पनि किन्न पाउन सक्नुहुन्छ होइन। त्यो भनेको त्यति धेरै ठुलो रकम पनि होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले अहिलेको एरियामा अहिले वेट नै गर्नुहोस्। स्टप लस यो एरियालाई हेर्नुहोस्, जबसम्म 2560 बिलो आउँदैन तबसम्म स्टप लसलाई चाहिँ नहेर्नु होला है त, किनकि यो एरियामा केही साइडवेज खेल्ने सम्भावना पनि रहन्छ। जो साथीहरू क्यासमा हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले वेट। त्यसै गरी आज ब्याङ्किङ सेक्टरलाई हेरौँ के देखिन्छ ब्याङ्किङ सेक्टरबाट। ब्याङ्किङ सेक्टरमा लगातार किसिमले गिरावट भइरहेको छ होइन। स्टप लस हिट पनि भइसकेको छ यो एरियामा। यो यसलाई ब्रेकडाउन गरिसके पछाडि यो एरियामा केही सम पुल ब्याक पनि देखिन्छ सामान्य सर्ट टाइम फ्रेममा। ब्याङ्किङ सेक्टरमा त्यसै पनि भोलालिटी त्यति छैन होइन। सामान्य करोडको चाहिँ लगभग लगभग 40-50 करोडको मात्रै अहिले ब्याङ्किङ सेक्टरमा कारोबार भइरहेको छ, यति ठुलो सेक्टरमा पनि होइन। भनेपछि ब्याङ्किङ सेक्टरमा यो एरियालाई जब ब्रेक गर्यो यो एरियाबाट फर्किन्छ कि भन्ने थियो, तर नेप्से नै नेगेटिभ भइसके पछाडि ब्याङ्किङ सेक्टरले मात्रै थेक्न सकेन। अहिले तल्लो एरियातिर ब्रेकडाउन गरेको प्रष्ट रूपमा देख्न सकिन्छ ब्याङ्किङ सेक्टरलाई यदि हेर्नुहुन्छ भनेदेखि। विकास ब्याङ्क यदि हेर्नुहुन्छ भनेदेखि विकास ब्याङ्कमा अहिले यो सपोर्टको एरियातिर आउन खोजिरहेको छ। यो एरियाबाट फर्किन्छ भने एकदमै राम्रो। जबसम्म तपाईँले 5770 भन्दा माथि जाँदैन तबसम्म एग्रेसिभ भएर बाईको लागि नहेर्नु होला। छ भने होल्ड। स्टप लसको एरिया त अब तपाईँको 4880 भन्दा बिलो त स्टप लसमा भनिनँ र सर्ट टाइम फ्रेममा स्टप लस हेर्नुहुन्छ भने 5300 बिलो आउँछ भने स्टप लस पनि गर्नु होला है त। त्यसै गरी फाइनेन्स सेक्टर एकदमै गिरावट भएको देख्न सकिन्छ र एउटा सपोर्टको जोनमा पनि आएको छ र यो एरियालाई ब्रेकडाउन गर्छ भने गो फर स्टप लस। 2700 बिलो आउँछ भने गो फर स्टप लस। यो एरियाभन्दा माथि गएर चाहिँ सस्टेन हुन सकेन यो एरियालाई ब्रेकडाउन गरेको थियो होइन, ब्रेकडाउन गरेर तल्लो सपोर्टको एरियामा पनि आयो, तर भोलिको कारोबार दिनमा कसरी रिएक्ट गर्छ त्यसअनुसार तपाईँहरूले आफ्नो रणनीति बनाउनु होला है त। फाइनेन्स सेक्टरमा अनि केही नेगेटिभ न्युज, पोखरा फाइनेन्सको पनि कतै कुनै वाणिज्य ब्याङ्कले गाभनी जस्तो कुरा पनि सुनिन्छ होइन। फाइनेन्सको वित्तीय अवस्था पनि अलिकति नाजुक नाजुक नै छ होइन, त्यसैले गर्दाखेरि चाहिँ अलिकति फोर्सफुल्ली राष्ट्र ब्याङ्कले पनि मर्जर गराउने हो कि होइन, त्यसैले गर्दा अलिकति केही नेगेटिभ विकास ब्याङ्क र फाइनेन्समा अलिकति नेगेटिभ नै भएको प्रष्ट रूपमा देख्न सकिन्छ। फाइनेन्समा मैले भनि नै हालेँ 2700 बिलो आउँछ भने स्टप लसलाई हेर्नु होला। फ्रेस बाई त म अहिले कन्फर्मेसन नपाएसम्म चाहिँ म भन्दिनँ है त। हाइड्रो पावरलाई हेर्नुहुन्छ भने एउटा सपोर्टको जोनमा आएर फर्केको छ, तपाईँले एग्रेसिभ बाईको लागि यो एरियामा हेर्न सक्नुहुन्थ्यो किनकि यो सपोर्टको जोन थियो होइन। यो एरियालाई ब्रेकआउट, त्यसपछि सम रिटेस्ट अथवा के रिटेस्ट भएको छ, त्यसपछि फर्केको छ भनेपछि यो एरियामा तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। अझै पनि हाइड्रो पावरमा बाईलाई नै हेर्नु होला। स्टप लस चाहिँ यही बिन्दु नै हुन्छ। फेरि स्टप लस 3560 बिलो पाउनुहुन्छ, गो फर स्टप लस, त्योभन्दा माथि छ भने वेट होल्ड र फ्रेस बाई पनि हेर्न सक्नुहुन्छ हाइड्रो पावरमा। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने एउटा डिमान्डिङ जोनमै छ, यसलाई ब्रेकआउट गरे पछाडि माथि सस्टेन हुन सकेन, तल्लो एरियामा ब्रेक यो केही बुलिस अर्डर ब्लककै एरियामा आएको छ, यहाँ यो एरियामा छौन्जेल होल्ड, स्टप लस 12,345 बिलो आउँछ भने go for stop loss. Non life यदि हेर्नुहुन्छ भने नन लाइफ त म केही कारोबार दिनदेखि बाई गर्नुहोस् भनेर भनेकै छैन, यो एरियासम्म आउँदैन, जबसम्म 11,900को एरियातिर आउँछ भने मात्रै चाहिँ तपाईँहरूले बाईलाई हेर्नुहोला है त। यो सेक्टर वाइज थियो र एसएस प्रोबाट आएका केही बाई सिग्नल छन् भने म तिनीहरूलाई पनि हेरिहाल्छु। सर्ट टर्म फर्ममा टाइम फ्रेममा हेर्नुहुन्छ भने इबिएलमा बाई सिग्नल देखिन्छ, टार्गेट 656, स्टप लस 570 रुपियाँ, सिग्नल 581मा आएको, अहिले एलटिपी 579 रहेको छ। त्यसै गरी एनआरएनमा टार्गेट 1341, स्टप लस 1056, एलटिपी 1187 र सिग्नल पनि 1187मै नै आएको हो। पिआरआइएनलाई हेर्नुहुन्छ भने टार्गेट 1107, स्टप लस 872 र सिग्नल 980मा आएको र एलटिपी पनि 980 नै रहेको छ। रिधि हाइड्रो पावरमा हेर्नुहुन्छ भने सिग्नल 223, टार्गेट 251, स्टप लस 198, एलटिपी 223 छ र सिग्नल पनि त्यसैमा आएको थियो। यो त थियो एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू होइन। अब तपाईँहरूले ब्रोकर एनालाइसिस म देखाउन चाहन्छु। 15 तारिकको हेर्नुहुन्छ भने आज 65 नम्बर ब्रोकरको एग्रेसिभ बाई छ। आज 65 नम्बर ब्रोकर टप चाहिँ ब्रोकरमा आएको देख्न सकिन्छ भने 58 र 62को आज एग्रेसिभ सेल छ, 45को बाई छ, 34को सेल छ, 42को पनि सेल छ, 49को पनि सेल छ, 57को पनि सेल छ, 56को बाई, 38को सेल देखिन्छ। अधिकांश ब्रोकरहरू चाहिँ आज सेलमा एग्रेसिभ भएका छन्। मात्र 3 ब्रोकरहरूले चाहिँ आज टप 10 ब्रोकरमध्ये 3वटा ब्रोकरले मात्रै बाईलाई हेरेका छन्। आज 65 नम्बर ब्रोकरलाई हेरौँ। आज एसएमएचएल 65 नम्बर ब्रोकरको ज्यादा बाई छ, टिआरएच सिग्लेसमा ज्यादा चाहिँ अलिकति बाई देखिन्छ भने यही ठाउँमा सेल लिस्टलाई हेर्नुहुन्छ भने एसएमएचएललाई नै सेल गरेको देख्न सकिन्छ। पिएससिएल, केपिसिएल, आइएचएल लगायतका कम्पनीहरू सेल लिस्टमा छन् भने पछाडि एसएमएचएलमा केही म्याचिङ भएको प्रष्ट रूपमा यहाँबाट देखिन्छ। अर्को छ 58 नम्बर ब्रोकरले आज के बिक्री गर्यो त यसरी साहसलाई लगभग लगभग 57%ले चाहिँ सेल गरेको देखिन्छ होइन साहस। त्यसै गरी एनएमबी प्रमोटर पनि आज 66% नै सेल गरेको रहेछ भनेपछि अलिकति 58 नम्बर ब्रोकरको सेल छ होइन। र अरूको चाहिँ पनि लगभग लगभग 3वटा बाहेक अरू सबै ब्रोकरको केही सेल लिस्ट नै धेरै देखियो ब्रोकरबाट यदि हेर्नुहुन्छ भनेदेखि। र तपाईँहरूले कमेन्ट गरेका स्टकहरूलाई पनि हेरिहालौँ। काठमाडौँ म आउट अफ भ्याली है त सर। अहिले एनआरएन कति सोल्ड गर्ने होला सर? एनआरएन त अहिले एसएस प्रोबाट पनि केही बाईमै देख्थेँ मैले, यो अल टाइम हाईतिर लम्किराखेको छ होइन। यो आज ब्रेक पनि गरेको देख्न सकिन्छ। यो एरियालाई ब्रेक गरिसके पछाडि अहिले माथिल्लो एरियातिर गएको छ। छ भने होल्ड, फ्रेस बाई भनिन, छ भने होल्ड गर्नु होला। टार्गेट कम्तीमा 1300को चाहिँ राख्न सक्नुहुन्छ है त। लगभग लगभग 1200-1300को टार्गेट चाहिँ तपाईँले सहजै एचिभ हुने देखिन्छ एनआरएनमा। फ्रेस बाई चाहिँ भनिनँ, फ्रेस बाई जबसम्म 1100को एरियातिर पाउनुहुन्न तबसम्म बाई चाहिँ भनिनँ। 1100को एरियातिर पाउनुहुन्छ भने रिस्क लिन सक्नुहुन्छ र त्यो एरिया र 1100भन्दा बिलो नै आउँछ भने अथवा 11,080भन्दा बिलो आउँछ भने स्टप लसलाई पनि हेर्नुहोला है त एनआरएनमा। एसपिडिएल आज पनि घटेको छ। एसपिडिएल तपाईँले 310 बिलो आउँछ भने स्टप लसलाई हेर्न सक्नुहुन्छ है त सर। अहिले छ भने होल्ड, टार्गेट चाहिँ तपाईँले पहिलो टार्गेट कम्तीमा पनि 380 भन्दा माथिको टार्गेट चाहिँ नराख्नु होला। लस छ भन्दै हुनुहुन्थ्यो, लसमा चाहिँ के गर्ने अहिले चाहिँ होल्ड, किनकि तपाईँले एकदमै बढिसके पछाडि खरिद गरे जस्तो लाग्यो मलाई होइन। यो एरियाबाट फर्किने सम्भावना रहन्छ। यो बुलिस अर्डर ब्लककै एरिया हो कि यो एरिया, यसरी यो एरियालाई यसरी तान्नुहोस् र 310 बिलो आउँछ भने गो फर स्टप लस, किनकि यो एरियालाई ब्रेकडाउन हुन्छ। यो एरियामा साइडवेज छ, यो साइडवेजलाई ब्रेकअप अथवा ब्रेकआउट गरेको थियो, तर पनि ब्रेकआउट गरेर यो रिटेस्ट हुने क्रममा धेरै नै रिटेस्ट भएको छ। 3 कारोबार दिन लगातार घटिरहेको छ भने पछाडि अहिले आग्रामा भएर बाईको लागि भने जाने होइन, छ भने होल्ड। तपाईँको टार्गेट भनेको चाहिँ लगभग 370 60-70 भन्दा माथिको टार्गेट चाहिँ भर्सक नराख्नु होला, अरू कम्पनीमा तपाईँ जान सक्नुहुन्छ। मैले यसरी यो कम्पनी बढ्छ भनी भनेको थिएँ होइन पहिला पनि, तर कम्पनी त्यो अनुसार चाहिँ बढेन होइन। यो एरियाबाटै केही सेलिङ प्रेसर आएको छ होइन, त्यसैले गर्दा यो कम्पनीमा अहिलेको लागि चाहिँ यस्तो नेगेटिभ रिएक्ट गरिसके पछाडि तपाईँले फ्रेस बाई चाहिँ भनिन, छ भने वेट, यो कम्पनी बढेर लगभग लगभग तपाईँले जति पनि खरिद गर्नुभएको थियो त्यो एरियासम्म चाहिँ सहजै पुग्छ र त्यहाँबाट निस्किसके पछाडि अर्को राम्रो कम्पनीमा तपाईँले सिफ्ट हुनुहोला है त एसपिडिएलमा। र सिएचसिएल दुईवटा कम्पनी रहेछ तपाईँसित। चिलिमे हाइड्रो पावरमा त त्यति धेरै 613, यो तपाईँले बोनस पनि खानुभयो जस्तो लाग्यो मलाई है। आजको कारोबार दिनमा 500 बिलो आएर भोलि क्लोजिङ हुन्छ भने go for stop loss. Target भनेको जुन दिन तपाईँको यो बुक क्लोज भएको थियो त्यो प्राइसमा पाउनुहुन्छ भने तपाईँले बिक्रीको लागि चाहिँ हेर्नु होला, त्योभन्दा माथिको लागि चाहिँ टार्गेट नराख्नु होला सर। अहिले सिएचसिएलमा भोलि तपाईँको डिसिसन हुनेवाला छ होइन, भोलि माथि बस्छ भने वेट होल्ड, र भोलि एक पोइन्टले मात्रै तल बस्छ भने पनि तपाईँले स्टप लसलाई नै हेर्नुहोला। सानीमा 306को बाई सानीमा ब्याङ्क, यो एरियालाई ब्रेकडाउन गरिसके पछाडि यो एरियालाई जब ब्रेकडाउन गर्यो तल्लो एरियातिर ब्रेकडाउन गरेको देख्न सकिन्छ होइन। यो एरियातिर फर्किनु पर्थ्यो होइन। यो एरियालाई ब्रेकडाउन गरिसके पछाडि यसरी बढ्न सकेन, यो एरियालाई के गर्यो त भन्दा ब्रेकडाउन गर्यो। यो एरियासम्म के गरेको छ त पुल ब्याक, मार्केटमा एकदमै राम्रो पुल ब्याक देख्न सकिन्छ। त्यसपछि आएको सेलिङ प्रेसर हो होइन। तपाईँले यो एरियातिर बिक्री गर्नु पर्थ्यो तर त्यो एरियामा नै बाई गरे जस्तो लाग्यो मैले तपाईँले यसो हेर्दाखेरि चाहिँ। र अहिले छ भने होल्ड 280 10 रुपियाँ बिलो त डिमान्डिङ जोन नै छ, धेरै तल आइसकेको छ। 290 एलटिपी लगभग लगभग 280तिर बुलिस अर्डर ब्लकको जोन हो होइन। यो जोन भनेको यो एरियाबाट फर्किने सम्भावना रहन्छ। तपाईँ 10 रुपियाँ चाहिँ वेट नै गर्नु होला, 10 रुपियाँको लागि बिक्री चाहिँ गर्नुहोस् भनेर भनिनँ। ब्याङ्किङ सेक्टरमा त्यति धेरै चमक आउन नसकेको बेलामा होइन अहिले वेट।
र तपाईँले फ्रेस बाईलाई हेर्नुभएको हो भने 270-75 एरियातिर खरिद गर्नुहुन्छ भने घाटा चाहिँ लाग्दैन। सर्ट टाइम फ्रेममा घाटा लागे पनि सानीमा ब्याङ्क ठिकठाकै ब्याङ्क हो होइन, त्यसैले गर्दा यो एरियातिर तपाईँले बाईलाई हेर्न सक्नुहुन्छ। अहिले भने होल्ड तपाईँको माथिको बाई छ। यमकेएससी 518 को बाइङ छ, कतिमा सेल गर्ने? यमकेएससी यो एरियातिर 518तिर बाई गर्नुभएको रहेछ। टार्गेट चाहिँ तपाईँले 600 भन्दा माथिको टार्गेट चाहिँ कदापि नराख्नु होला। Stop loss 480 below stop loss, नत्र माथि त होल्ड नै हो माया खोलामा होइन, किनकि यो डबल टप लाए जस्तो पनि देखिन्छ र यो एरियातिर आएर सपोर्ट लिएको छ र फर्केको मार्केट हो भने पछाडि लगभग तपाईँले एकदमै सर्ट टाइम फ्रेममा स्टप लस चाहनुहुन्छ भने 500 बिलो स्टप लस, माथि वेट अथवा होल्ड। फ्रेस बाई चाहिँ भनिनँ, यो एरियामा फ्रेस बाई चाहिँ भनिनँ, डबल टप लागेको देखिदेखि म तपाईँलाई फ्रेस बाई चाहिँ भनिनँ है त माया खोलामा। SMB buy range support micro हो। एसएमबी कति भन्नुहुन्थ्यो बाई? बाई रेन्ज र 1 मन्थको होल्डिङ हेर्ने भन्दै हुनुहुन्छ होइन। एसएमबीलाई यदि बाई रेन्जमा हेर्न चाहनुहुन्छ भनेदेखि यो एरियामा लगभग 4000 एरियामा पनि पुगेको थियो होइन सपोर्ट लघुवित्त, र अहिले 2600 एरियामा छ। यो लगातार लगभग 3 कारोबार दिन त नेगेटिभ सर्किट नै लाएर झरेको थियो होइन। यो एरियामा केही फर्केको देख्न सकिन्छ र यस्ता कम्पनीलाई होल्डिङ हेरेर खासै फाइदा चाहिँ हुँदैन। तपाईँले यो एरियामा बाई गर्नुभएको हो भने 2600 एरियातिर बाईलाई हेर्न सक्नुहुन्छ होइन। र 2400 2500 बिलो आउँछ भने चाहिँ 2400 लाइनतिर तपाईँले क्लोजिङ देख्नुहुन्छ भने स्टप लसलाई पनि नभुल्नु होला। यदि बाई गर्नुहुन्छ भने ब्रोकर भन्नुभयो, मैले ब्रोकर पनि हेरिदिन्छु यो एरियाबाट सेप्टेम्बर 24बाटै हेरिदिउँ। 11,000 किता होल्डिङ देखिन्छ, त्यति ठुलो होल्डिङ पनि छैन होइन। र यो कम्पनीमा तपाईँले फ्रेस बाईलाई हेर्नुभएको भने एकपटक रिस्क नै लिनुहुन्छ भनेदेखि अहिलेको प्राइसमा रिस्क चाहिँ लिन सक्नुहुन्छ र रिस्क यदि लिनुहुन्छ भने 2500 बिलो आउँछ भने केही पनि नहेरिकन स्टप लस गरेर हात धोएर बस्नुहोला र अर्को कम्पनीलाई तपाईँले एनालाइसिस गरेर बाई लिस्टमा राख्नुहोला, यो कम्पनीमा फेरि नलाग्नु होला है त। यदि बढ्छ भने टार्गेट चाहिँ तपाईँले लगभग लगभग 3450 भन्दा माथिको टार्गेट पनि बोकेर नहिँड्नु होला फेरि होइन। यस्ता कम्पनीहरूमा एकदमै रिस्क हुन्छ, त्यसैले गर्दा मैले स्टप लस पनि एकदमै टाइटली गर्नु होला भनेर भन्न खोजेको। एमएसएचएललाई 2-3 महिनासम्मको लागि एकुमुलेसन गर्दा रिटर्न आउने सम्भावना छ कि छैन, फाइदा होला कि नहोला भन्नुहुन्छ एमएसएचएलमा। मिड सोलु हाइड्रो पावरमा अहिले यो जोनमा एकुमुलेसन नै चलेको हुनुपर्ने हो र तपाईँले फ्रेस बाईलाई यदि हेर्नुभएको हो भने 920 को एरियालाई हेर्नु होला होइन। आज पनि आएको थियो 927-28 एरियामा र जो साथीहरूसँग छ 900 बिलो आउँछ भने केही पनि नहेरिकन स्टप लसको लागि हेर्नु होला। मैले त्यति मात्रै भन्न चाहेँ होइन। भोलि सुरुवाती चरणमा केही करेक्सन आउँछ भने पनि तपाईँले बाई लिस्टमा अथवा बाई गर्न सक्नुहुन्छ, तर 900 बिलो आउँछ भने एकदमै टाइटली स्टप लस लिएर हिँड्नु होला। यो पहिला पनि एकदमै आक्रामक तरिकाले बढेको कम्पनी हो होइन। यो लगभग लगभग अस्ति पनि लगभग 500-600 एरियामा त अस्तिसम्म पनि पाइरहेको कम्पनी थियो होइन, लो क्याप कम्पनी हो। त्यसैले गर्दाखेरि चाहिँ यस्ता कम्पनीहरूमा तपाईँले टार्गेट कति राख्ने भनेर भन्नुहुन्छ भने लगभग 1000 80को टार्गेट राख्नु होला, त्योभन्दा माथिको टार्गेट चाहिँ नराख्नु होला। मैले एकुमुलेसन पनि हेरिदिन्छु, यदि एकुमुलेसन चलेको छ भने अगस्त 13बाट 60,000 किता 33 नम्बर ब्रोकरबाट होल्डिङ देखिन्छ। र डिसेम्बर 1बाट के देखिन्छ? 10,000 किता मात्रै देखिन्छ। भनेपछि ब्रोकरबाट त्यति धेरै उत्साहजनक चाहिँ ब्रोकर होल्डिङ छैन। 2-3 महिनाको लागि होइन, तपाईँले सर्ट टाइम फ्रेमलाई नै हेर्नु होला। 2-3 महिनामा त तल पनि जान सक्छ, माथि पनि जान सक्छ। त्यस्तो अलिकति 2-4 महिना होल्ड गर्ने क्षमता छ भने अरू स्टकहरू हेर्नुहोस् होइन। यस्तो माथिल्लो एरियातिर गएर चाहिँ यो कम्पनीहरूलाई तपाईँले आक्रामक भएर 2-3 महिना होल्ड गर्ने तरिकाले बाई चाहिँ नगर्नु होला, किनकि एकदमै रिस्कको क्षेत्र हो होइन। एकजनाले गुमाउँदा अर्कोले कमाउने हो, अर्कोले गुमाएको छ भने अर्कोले कमाउने हो। यो सेक्टर भनेको त्यस्तो सेक्टर हो होइन, शेयर बजार भनेको। त्यसैले गर्दा 2-3 महिना ढुक्क तरिकाले होल्ड गर्छु भन्ने तरिकाले चाहिँ यो कम्पनी खरिद नगर्नु होला है त। हुन्छ, तपाईँहरूले कमेन्ट लगभग लगभग यति नै गर्नुभएको थियो। आजको भिडियो यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।